भाइ यो चाहिँ के ठाउँ हो?
यो केराबारी हो। त्यहाँतिर होटलको नाम चाहिँ लफङ्गी।
साथीहरू, मेरो साली चाहिँ भेनालाई देखेर कतिको लजाउँछ कि लजाउँदैन ल तपाईँहरू। नमस्ते।
भिडियो नगर्नु न।
दर्शकवृन्दहरू, यहाँ चाहिँ खदम खोलामा आइसकेपछि एउटा सानो यहाँ रिसोर्ट जस्तो लाग्यो मलाई, कति राम्रो ठाउँ रहेछ। म भाइलाई केही सोध्न चाहन्छु ल। भाइ यो चाहिँ के ठाउँ हो?
यो केराबारी हो। त्यहाँतिर होटलको नाम चाहिँ लफङ्गी।
लफङ्गी।
हजुर।
ए के के पाइन्छ यहाँ चाहिँ, कस्तो व्यवस्थाहरू छ? कोही घुम्न आउनुभयो भने चाहिँ के के सुविधाहरू छ?
यहाँ सुविधाहरू अब सुविधाहरू त त्यही भनौँ न, बसोबास बस्नु पाउँछ टाइम बेरसम्म, जति बेरसम्म पनि पाउँछ।
ए अँ ए यहाँ चाहिँ के चार्ज लाग्छ कि कस्तो, कति के हुन्छ?
हजुर, चार्ज चाहिँ लाग्छ। स्विमिङको चाहिँ 150 हो।
ए हजुर। अनि सेकुवाहरू चाहिँ कस्तो किसिमले, मतलब त्यसमै इन्क्लुड हुन्छ कि फरकै होला होइन?
हजुर।
सेकुवा पनि पाउँछ?
हजुर,
कस्तो के हिसाबले?
केजीको हिसाबले पाउँछ।
ए अरू केही चटपटेहरूको व्यवस्थाहरू छ?
छ।
कहाँ हामीले भन्नुपर्छ, यहाँ यता पर हो?
ए हजुर, माथि हो।
ए ल, धेरै खुसी लाग्यो भाइ है, यहाँ आउन पाइयो, आज पहिलोपटक हो, यसो हेर्नु पर्यो।
हुन्छ।
यहाँनिर चाहिँ म आइसकेको छु। चटपटे पाइन्छ?
पाउँछ।
ए मैले सानो भिडियो बनाइरहेको छु ल। हुन्छ, चटपटे चाहिँ कसरी 50 रुपियाँको बनिन्छ?
प्लेट सिस्टम हो।
ए प्लेट सिस्टम हो?
हजुर।
ए 100 रुपियाँ प्लेट हो?
हजुर।
बनाइदिनु न एक ठाउँ ल।
हजुर।
दर्शकवृन्दहरू, यहाँ चाहिँ खदम खोलामा आइसकेपछि हजुर रमेश हो? ए हजुर, हामी जहीँ बस्दा पनि हुन्छ होला, एकछिन यता नानीहरू खेल्दैछ है, हामी यतै छौँ। हुन्छ। दर्शकवृन्दहरू, हामी चाहिँ खदम खोलामा यहाँ आइसकेपछि एउटा सानो ठाउँ रहेछ, यहाँ चाहिँ हरेक कुराको सुविधा पनि रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ प्लेट सिस्टम रहेछ, 100 रुपियाँको चटपटे हामीले खाँदैछौँ। गाइजहरू, अब हामी चाहिँ त्यहाँबाट चटपटे पनि खाएर अलिक हतार हतार भयो। यहाँ चाहिँ मेरो साली आउने भएर उहाँ पर देखिरहेको अवस्था छ। अब सालीलाई भेट्नु पऱ्यो भएर। सानो फुच्चे भाइ, हाम्रो पुन्टुङ भाइ पनि आइरहेको अवस्था। अब यहाँ चाहिँ हामी जाँदैछौँ खोलै खोला, यस्तो रमाइलो लागिरहेछ है मलाई चाहिँ। साथीहरू, मेरो साली चाहिँ भेनालाई देखेर कतिको लजाउँछ कि लजाउँदैन ल तपाईँहरू ल। यहाँ दिदी चाहिँ अब यस्तो अवस्था हुनुहुन्छ, साली चाहिँ लजाउनुहुन्छ कि लजाउनुहुन्न के भन्नुहुँदो रहेछ है। एभोगाडो टिपेर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। हेलो, साह्रो थाकेको अवस्थामा देखिरहेको छ। ऊ स्कुटरमा चाहिँ रहेछ है सामानहरू चाहिँ। भाइ तँ कता हिँडेको? नमस्ते बाबु, के छ?
नमस्ते भेना सीमा अरे।
नमस्ते।
भिडियो नगर्नु न।
के गर्दैछौ बोलेको? यहाँ भिडियो नगर्नु न भन्ने स्थितिमा चाहिँ पुगिसक्नु भएको रहेछ होइन।
ए म राम्ररी नै भन्छु।
यस्तो यस्तो राम्रो ठाउँमा साली भेट्दाखेरिको अलिकति अर्कै हुँदो रहेछ।
कति ढिलो गरेको आमा, मैले पर्खेको होइन, पर्खिँदा पर्खिँदा।
अनि तिमी चाहिँ कसरी ढिलो गर्यौ भन त?
केटाकेटी उता जाने। म त रुख चढेर नि।
के छ बाबु?
ठिक छ।
अब अलिक घट्नुपर्छ के हो?
अँ।
हँ?
अँ।
अँ घट्ने नघट्ने?
अँ। अँ।
ल ओके गाइज। ऊ चाहिँ छोरा के हो नाम भन्देऊ?
मेरो अतीत।
ल ठिक छ। अनि निता, तिम्रो खबर के छ भन, दुई चार शब्द सुनाइदेऊ न त।
मलाई त चिनिहाल्छ नि, मेरो युट्युब च्यानल छ।
होइन भिडियो होइन, आमा छोराको मैले देखिसकेको छु, अस्ति प्र्याङ्क गरेको पनि हेरेको मैले, कस्तो दामी बनाउँछ ल।
मेरो युट्युब च्यानल छ, मलाई चिनिहाल्छ। अँ।
दर्शक वृन्दहरू, हामी त्यहाँबाट एकदमै रमाइलो गरेर फर्किसकेपछि बेलुका आमा बुवासँग बसेर एकदमै रमाइलो कुराकानीहरू गर्दै सालीसँग, श्रीमतीसँग अनि सबै छोराछोरीसँग बसेर खाना खाँदै एकदमै रमाइलो रमाइलो कुराहरू गर्दै बस्यौँ। अनि त्यसपछि हामी धेरै थाकेका थियौँ, त्यसपछि हामीले आराम गऱ्यौँ।